रुद्र दाईको घर अनि यो मामाको घर, हाम्रो पुरानो मामाको पुर्ख्यौली हजुरबादेखिको पुर्ख्यौली घर हो। सुन्तला बुटानी उनै पुराना छन्। यहाँ चाहिँ भाइ बुहारी दुइटै जापान भएको भएर यो चाहिँ यस्तो छ। यहाँ धारा थियो, यो धारा नि यस्तो। यो पुरानै घर हो। यो सुन्तला बुटानी पुरानै हुन्। कस्तो राम्रो फले हो। हामी 11 बजे बेतिनीबाट उक्लेका थियौँ। अहिलेसम्म हामी माइतीको आँगन टेक्न सकिरहेका छैनौँ, किनकि बाटो उकालो छ, गाह्रो छ। हिँड्नेहरूको लागि त सहज हो, आधा घन्टामा पुग्थे, तर हामीलाई चाहिँ निकै कठिन परेको छ, हिँड्न गाह्रो भइरहेको छ। हाम्रो दिदी त तलमाथि गरिरहेकी एकदमै तगडा हुनुहुन्छ। ऊ भाइले अब बाटो बिगारेर यस्तो अवस्था बनाइरहेको छ हाम्रो भाइले। हाम्रो भाइले यहाँदेखि बजेट पर्यो भनेर बाटो बनाएको बाटो यो हो। कि कहाँसम्म लगेको रहेछ भाइले, म हेर्दैछु। यो यी बाटैमा लगेर यहाँ लप्सी दिदी, यहाँ लप्सी कसरी फलेको छ लप्सी, यो यसरी फल्छ लप्सी। ल त्यहाँ लप्सी, यस्ता लप्सी माख्ने भन्दैछन् फेरि, यो खाने बेलै हो होइन कि बेला भएर दिदी अब? ओहो लप्सी त लटरम्मै छन् नि। आमा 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 लप्सी त जुत्तै जुत्ता जुत्तै जुत्ता रहेछन्। आमा आमा हो। तर यति अप्ठ्यारोमा छ, कसरी टिप्ने गाह्रो छ। यो हाम्रो माइतीको पाखो यहाँदेखि सुरु भयो, यहाँदेखि सुरु भयो यसरी। यो माइतीको पाखो हो। यो पहिरो जाने जमानादेखि पहिरो जाने ठाउँ हो यो चाहिँ। अहिले पनि पहिरो गएर रुख ढलिरहेको देखिरहेको छु मैले। हामी स्कुल जाँदा हिँड्ने बाटो यहाँ घना जङ्गल छ, केही पनि देखिरहेको अवस्था छैन। यस्तो छ, गाह्रो छ। उफ ल हेर, यहाँ म सेउला सोर्न आउँदाखेरि धन्न लोटेर मरेको थिइनँ। यहाँ भाइले बाटो बनाउँछु भनेर है, भाइले बाटो बनाउँछु भनेर अमरा कान्ला पनि मासिसकेछ।
हो, त्यो चौतारा यतातिर हाम्रो।
चौतारी यही खम्बा भएको यतापट्टि हो चौतारी, यही यो बुटो। यी भाइले बाटो बनाउँछु भनेर बिजोग बनाएछ।
बान्नु। बान्नु।
यो सल्लाह रुख पनि निकै जमानाको हो, बुढो सल्लाहको रुख हो यो चाहिँ। ए यहीँ पहिरो जाने यसरी पहिरो गएछ। यो भाइले बाटो बनाएकै कारण हो यो, अरू केही पनि होइन। यस्ता ढुङ्गा थिए, यस्तो पहरो पत्थर थियो, यसरी जमिन मासेर भाइले बाटो बनायो। मलाई यो कति चित्त बुझिरहेको छैन। नयाँ बाटो गाडी गुड्छ भन्नु, यो जमिन मास्ने मात्रै काम भयो, यो अरू केही पनि छैन यसमा। यो अटाको फोटो यी एउटा पनि नरहेको रहेछ। यो चाहिँ फलाटे जाने बाटो हो। हेर्नुहोस् त जङ्गल, हामी स्कुल जाने जङ्गल यस्तो छ। यही जङ्गल हुँदै हामी स्कुल जान्थ्यौँ। यो अटा फोटा भन्ने हुने दैलाउनीको खेत हो, रोजा खेत। रोजा खेतको अवस्था यस्तो बनायो भाइले। म यसमा साह्रै दुखी छु। बितेका बाआमा ठुली आमाले पनि के भन्दैछन् के हेर्दैछन् खै थाहा छैन मलाई, तर म चाहिँ अत्यन्तै दुखी छु। यो काम नगर भाइ नगर भाइ भन्दा भन्दै गऱ्यो। न घना बस्ती थियो, न मान्छेहरूको आवत जावत थियो, न गाडी गुड्थे, न यो मूल बाटो हो, यो केही पनि थिएन। यहाँ भाइले यो आफ्नो जमिन मास्ने उद्देश्य मात्रै बना भयो जस्तो देखिन्छ। अब गरिहाल्यो, के भन्ने, कुनै न कुनै फाइदा छ न कुनै अवसर। धान खेतलाई दैलाउनीको रोजा धान खेतलाई बारी बनाए, भात खाने खेत मास्यो, ढिँडो खाने कोदो रोप्यो। ठिकै छ, भाइको फलोस् फुलोस् कामना छ। भाइको नाति जन्मेको खुसियालीमा, भाइको छोरा जन्मेको खुसियालीमा आइरहेका छौँ, खुसी छौँ। बाटोको कारण मात्रै दुखी छु, अरू कारणमा खुसी छु। सबै कुरा छ। ऊ ट्र्याक्टर, हाते ट्र्याक्टर त्यहाँ राखेर रहेछ, बिगारेर फाले हो कि सधैँ नै छ थाहा छैन। यहाँनिर निकै राम्रो खेत थियो।
भाइले जे गर्यो राम्रै गर्यो, खुसी नै हुनु पर्यो, के गर्ने उसको इच्छा अनुसार। क्या मोबाइल नहल्लाइकन लुख लुख लिएर हिँड है।
ल
ल
रेडी छ नि होइन?
एकदम
फेरि अहिले जस्तै होला, मैले गराए जस्तै होला।
ल
ओके छ।
मैले गराएको भरै चाहिँ भरिन्छ किन?
मोबाइल नछेक्न दिदी है, तैँले बनाएको त राम्रो स्पेसल भएको नि दिदी।
मैले गराएको
ओ हाम्रो दाइ ढुङ्गा बोक्दै हुनुहुन्छ, दाइले ढुङ्गा के को लागि बोक्दै हुनुहुन्छ थाहा छैन। दाइलाई बाटैमा देखियो, एकदम ढुङ्गा बोकिरहेको अवस्था हाम्रो दाइ। नमस्ते दाइ, नमस्ते।
नमस्ते नमस्ते।
दाइको के पकाइरहेको अब पहिरो त यता पनि गएको छ दाइ। डाँडाको गह्रो भन्ने कुरो यहाँ चाहिँ राम्रो धान फल्ने बिरुवा गह्रो राम्रो धान फल्ने गह्रो चाहिँ हो।
बिला
के को माया लाउँछ खोराले धन्यवाद धन्यवाद गाईको मरेको
उता हिँड्छ उता पट
त्यो दागाई यो हो नि त मेरो ठाउँ हो नि,
ल ल
देउता अगाडि ट्याक्कै
हो नि। अच्छा,
हो त नि, देउता अगाडि त नि क्या।
जम्मै दुनियाँको लागि यसलाई नै उसलाई कसरी हाकेर पनि तेरो दाइ यही हो, हो नि, जिउँदोमा चाहिँ यही हो नि त
त्यही त नि।
जिउँदो मान्छे यो अरे
जवाब। जिउरो दबाएर बोल्ने चाहिँदैन हामीलाई।
जिउरो दबाएर बोल्न त पाइन्न क्या।
बाउ पनि चाहिँदैन, आमा पनि चाहिँदैन, जिउरो दबाएर बोल्ने हो त।
हो सही हो दाइ, सही। जिउरो दबाएर बोल्नु त त्यस्तै हो।
बोलाइरहेछ हौ।
आइयो भाइ बल्ल बल्ल एकदम दुःख 11 बजे हो बेतिउटा उक्लेको यस बेला भयो।
11 बजे बेतिनबाट माथि यता आएका 4 बजे यहाँ आउँदा।
यी चिया बनाएर खायौँ, दाइलाई पनि दियौँ।
खायौँ हामीले त।
टन्नै खाएर आइजौँ।
खाइछौँ राम्रो।
चिया खायौँ।
ल ल भयो भयो, चिरञ्जीवी हुनु, चिरञ्जीवी हुनु, रोग नलास्, शोक नलास्, सबै कुरा सोचे जस्तो होस्, राम्रो होस्।
भयो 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 के भने हो, भयो भयो भयो।
अँ
भने सोचे जस्तो तपाईँको
भाइले प्रगति गरोस्, बहिनीले प्रगति गरोस्,
यो राधिका पानी एकछिन पानी राख्छु है।
त्यही हो, त्यही हो, त्यही हो।
त्यही अरू केही छैन
त्यो सुनाएको एकछिन पढाउनेले पोखरा चौरी गएर हजारी गएर आयो अरे, बुढा
होइन।
उनीहरूको राम्रो भयो, त्यही हो।
मात्रै गएर तिस बोलेर
अरू त हाम्रो
त्यही हो सन्तोष चाहिँ क्या मान्ने हो,
आयो यहाँ नाति बस्ने भने तिस गएर तेरो
अँ त नि, त्यही त।
सन्तोष मान्ने त्यही हो।
बनाएर आइसक्छ मरेको।
ल ल बच्चा पनि गएर खाना आउनुभयो, खुसी लाग्यो। बच्चा मजाको छ, मजाको छ।
हो फोटो देखाएको थियौँ के अरे, खुसी लाग्यो ल।
कटिलो छ क्या भाइ, क्या टाउको भन्छन् त नि सानो बच्चा होइन, कटिलो छ क्या।
अँ है
एक महिना बाले यस्तो कति राम्रो हुन्छ।
राम्रो छ फोटो, राम्रो छ।
डल्लो टाउको।
यो हाम्रो झाँक्री मन्नलीको थान। यहाँनिर दिशा पिसा एउटै कुरा यो भिडियो हेऱ्यो भने युवराजको लागि हो। युवराजले बाबु त्यहाँ मुत्न नै नमुत भन्दा भन्दै गएर मुतिहाल्यो है। मुतिएपछि त उसको उत्तिखेर टाउको यस्तो बाङ्गो बनाइदिए, बाङ्गो बनाइदिए। अन्त यो छोराले टाउको किन यसो गर्छ, टेढो मात्रै गर्छ खालि भनेर त मन्नलीले हाँस्छन्। छोराले टाउको टेढो मात्रै गर्छ।
यस्तो गर्छ त।
अनि ल जानु धेरै नै बेर बसेका भाउजू हामी।
ल आइयो धेरै साँच्चै धेरै बेर
धेरै नै तपाईँ आउनुहुन्छ भन्दै भन्दै धेरै नै बेर बस्यौँ।
बस्यौँ त।
आउनु भएन अनि चिया खाएर अनि हिँडेका जानु।
खानु है
यो मन्नलीले थान हो, यहाँ घर थियो, पुरानो घर थियो।
ल ल ल, भोलि आउँछ है।
हस्, यो घर फालिसकेपछि त जमिन त कति सानो देखिएको है दिदी है। दिदी घर फालेपछि त घर जमिन कस्तो सानो देखिएको क्या है।
हो त नि।
यो पुरानो घर भएको ठाउँ जहाँनिर हामी खेल्थ्यौँ, डुल्थ्यौँ, घुम्थ्यौँ, रमाउँथ्यौँ। यहीँबाट बिहा भएको मेरो, यही घरबाट। तर यो घर भाइले मासिसकेको छ। ढुङ्गाहरू दारपातहरू राखै भाइ भनेको थिएँ, ऊ त्यहाँ जतन गरिराखेको छ जस्तो लाग्यो। झाँक्री मण्डलीको थान हो। म अहिले जान्न, भोलि जानु पर्ला। यहाँ चाहिँ किचनको ठाउँ बनाएछ कि जस्तो लाग्छ भाइले। भाइले निकै परिवर्तन गराएको छ। बिरालो पनि रहेछन्, बिरालो रहेछन्। ओह ल, यहाँ दाइले चोया भन्दै हुनुहुँदो रहेछ। मिनु के छ? ए मेरी बुहारी, किन के भयो? खुट्टा दुखे?
सन्चो भयो पहिले त आएर।
यिनी कता अघि हुन्? पिसा फेर्न? ए कि सन्चै त छिनी नि? साह्रै गाह्रो भएछ क्या भाइ।
साह्रै गाह्रो त हुने भने अपरेसन गरेको।
अँ त नि, बल्ल बल्ल आइपुग्यो नातिको।